फुटबलको माध्यमबाट बालबालिकाको जीवनमा सशक्तिकरण, सामाजिक भावना, सामूहिक प्रयास तथा शारीरिक र मानसिक स्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यले फिफा फर स्कुल कार्यक्रम बिहिबारदेखि औपचारिक रूपमा नेपालमा सुरु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको समन्वय तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको सहकार्यमा कार्यान्वयन हुने यो कार्यक्रमको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका हुन्। कार्यक्रममा फिफाका प्रतिनिधि, मन्त्रीहरू तथा अन्य पदाधिकारीको उपस्थिति थियो। यस कार्यक्रमले फुटबलको विकास मात्र नभई फुटबल मार्फत बालबालिकाको चौतर्फी क्षमता अभिवृद्धि गर्ने विश्वास लिएको छ। कार्यक्रम अन्तर्गत देशका 77वटै जिल्लाका 1072 विद्यालयलाई छनौट गरी 32,640वटा फुटबल वितरण गरिनेछ। यसबाट करिब 5 देखि 6 लाख बालबालिकासम्म फुटबलको पहुँच पुर्याउने लक्ष्य राखिएको छ। एन्फाका अनुसार यसले फुटबल खेल्न रुचाउने तर बलको अभावमा वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्नेछ। खेलाडी उत्पादन भन्दा पनि बालबालिकामा विभिन्न जीवन उपयोगी सिप विकास गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको छ।
यो कार्यक्रम केवल फुटबल वितरण गर्ने अभियान मात्र नभई यो एउटा फुटबल खेलको माध्यमबाट शिक्षा, स्वास्थ्य, अनुशासन, नेतृत्व विकास, फेयर प्ले र आपसी सम्मान लगायतका अमूल्य जीवन कौशलहरू सिक्ने एउटा बृहत पहल हो, जसले सक्षम खेलाडी मात्र नभई एक असल नागरिक बन्न प्रेरित गर्ने उद्देश्य लिएको छ।
त्यस्तै कार्यक्रमले विद्यालयहरूमा फुटबल सामग्री वितरण गर्ने, प्रशिक्षक तथा शिक्षकहरूलाई तालिम दिने र फुटबललाई शिक्षणको माध्यमका रूपमा प्रयोग गरी जीवन उपयोगी सिप विकास गर्ने लक्ष्य राखेको छ। अनुशासन, आत्मविश्वास, सहकार्य, नेतृत्व, लैङ्गिक समानता र सामाजिक समावेशिता जस्ता विषय सिकाइने हुँदा यसले तल्लो तह ग्रासरुटदेखि नै फुटबलको विकासमा टेवा पुग्नुका साथै उमेर समूहका खेलाडी उत्पादनमा समेत मद्दत पुग्ने विश्वास लिएको छ। प्रधानमन्त्री ओलीले यस्ता कार्यक्रमबाट उत्कृष्ट खेलाडी उत्पादन हुने बताउँदै यो विश्वस्तरीय परियोजना मार्फत नेपाली फुटबल विश्वमञ्चसँग जोडिएको उल्लेख गरे। उनले सरकारले देशका विभिन्न स्थानमा रङ्गशाला निर्माण थालेको र आगामी दिनमा खेलाडीहरूले मैदानको अभावमा अभ्यासबाट वञ्चित हुनु नपर्ने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री ओलीले 50,000 दर्शक क्षमताको फुटबल रङ्गशाला निर्माणमा सरकार जुटेको जानकारी समेत दिए।
पोखरा रङ्गशाला, सुर्खेत रङ्गशाला, धनगढी रङ्गशाला अथवा अरू विभिन्न प्रकारका विभिन्न रङ्गशालाहरू हामी निर्माण गर्दैछौँ। धनुषामा रङ्गशाला र झापामा अर्को अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी निर्माण गर्दैछौँ। त्यसकारण अब रङ्गशालाहरूको कमी, खेल सिक्नका लागि खेल मैदानहरूको कमी पनि त्यति हुने छैन। अब छिटै नै हामी भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000, यो रङ्गशाला भनेको 15,000 दर्शक अटाउने रङ्गशाला हो। अब हामी 50,000 दर्शक अटाउने रङ्गशाला निर्माण गर्न लागिरहेका छौँ।
फिफा फर स्कुल कार्यक्रम विश्वका 139 भन्दा बढी राष्ट्रमा सञ्चालनमा छ। दक्षिण एसियामा भने भारतपछि यो कार्यक्रम लागू गर्ने नेपाल दोस्रो राष्ट्र बनेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोको पहलमा युनेस्कोसँगको सहकार्यमा विश्वभर सञ्चालित यो परियोजनाका लागि एन्फाले फिफाबाट 50,000 अमेरिकी डलर प्राप्त गरिसकेको छ। यो कार्यक्रमले विश्वका 4 देखि 14 वर्ष उमेर समूहका करिब 70 करोड बालबालिकामाझ फुटबलको पहुँच पुर्याउने बृहत लक्ष्य राखेको छ। नेपालमा फिफा फर स्कुलको सुरुवात हुनु कागजी सम्झौता मात्रै नभई नेपाली फुटबलको जगलाई नै बलियो बनाउने एक महत्त्वपूर्ण अवसर हो। एकातिर यसले बालबालिकालाई खेलकुदमा आकर्षित गर्दै जीवन उपयोगी सिप सिकाउनेछ भने अर्कोतिर तल्लो तहबाट खेलाडी पहिचान र विकासको मार्ग प्रशस्त गर्नेछ। तर यो महत्त्वाकांक्षी परियोजनाको सफलता फिफाबाट प्राप्त अनुदान र वितरण हुने फुटबलको सङ्ख्यामा मात्र सीमित छैन। यसको वास्तविक सफलता त 77वटै जिल्लाका विद्यालयमा कार्यक्रमको सही कार्यान्वयन, स्थानीय तहमा प्रशिक्षकहरूको निरन्तरता र सरकारी निकायको प्रतिबद्धतामा निर्भर रहनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।